लोकसेवा पारखी सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल वैशाख महिनाको 7 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी फेरि पनि जुटिसकेका छौं। यदि यहाँहरू विगतका गोरखापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको I button अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञानसागरमा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, सन् 2022 मा सम्पन्न महिला विश्वकप क्रिकेट च्याम्पियनको उपाधि कसले जित्यो? अस्ट्रेलियाले। अस्ट्रेलियाले इङ्ल्यान्डलाई 71 रनले पराजित गरी सो उपाधि जितेको हो। अस्ट्रेलियाले यसअघि सन् 1978, सन् 1982, 1988, 1997, 2005 र 2013 मा च्याम्पियन बनेको थियो। यससँगै अस्ट्रेलियाले सातौं पटक उपाधि जितेको हो। प्रश्न नम्बर 2, प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हालै 3 दिने भारत भ्रमण कहिले सम्पन्न भयो? विक्रम सम्वत 2078 चैत्रको 18 देखि 20 गतेसम्म। प्रश्न नम्बर 3 मा छ, 2072 सालको भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक काष्ठमण्डप पुनर्निर्माण गरी कहिले लोकार्पण गरियो? विक्रम सम्वत 2078 को चैत्र 21 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काष्ठमण्डपको उद्घाटन भएको हो। हाललाई उद्घाटनको दिन मात्र खुला गरिएको काष्ठमण्डप पछि प्रवेश गर्न मिल्ने व्यवस्था मिलाएर केही समयपछि खुल्ला गरिने बताइएको छ। काष्ठमण्डप परिसरमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काष्ठमण्डपको साँचो हस्तान्तरण गरेपछि राष्ट्रपतिबाट साँचो प्रदर्शन गरी काष्ठमण्डपको उद्घाटन भएको हो। प्रश्न नम्बर 4, नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा 2079 मा प्रदान गरिने इन्जा बौद्धिक अनुसन्धान वृत्ति कसलाई दिइयो? वरिष्ठ पत्रकार कपिल काफ्ले र त्रिवीका पत्रकारिता विषयका उपप्राध्यापक देवराज अर्याललाई। पत्रकारिता तथा आम संचार क्षेत्रका बौद्धिक अनुसन्धातालाई अध्ययन अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले इन्जाले यसै वर्षबाट यो बौद्धिक अनुसन्धान वृत्ति प्रदान गर्ने परम्पराको थालनी गरेको छ। प्रश्न नम्बर 5, विक्रम सम्वत 2079 वैशाख 1 का दिन महाराजगंज स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा नेपाल रत्नबाट कसलाई विभूषित गरियो? पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईलाई मरणोपरान्त, राजनीतिज्ञ स्वर्गीय सुवर्ण शमशेर राणालाई मरणोपरान्त र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्रगौरवबाट विभूषित गरिएको छ। राजनीतिज्ञ स्वर्गीय तुलसीलाल अमात्य, स्वर्गीय मंगलादेवी सिंह, स्वर्गीय दुर्गानन्द झा र स्वर सम्राट नारायण गोपाल गुरुबाचार्यलाई मरणोपरान्त तथा राजनीतिज्ञ मोहनचन्द्र अधिकारीलाई महाउज्ज्वल राष्ट्रदीपबाट विभूषित गरिएको छ। त्यस्तै राजनीतिज्ञहरू प्रदीप नेपाल र स्वर्गीय पोष्टबहादुर बोगटी तथा स्वर्गीय मार्शल जुलुम शाक्यलाई सुप्रसिद्ध जनसेवाश्रीबाट विभूषित गरिएको छ। त्यस्तै न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई उज्ज्वल कृतिमय राष्ट्रदीपबाट विभूषित गरिएको छ। सरकारले 2078 साल असोज 3 गते संविधान दिवसको अवसर पारी घोषणा गरेको मान पदवी नयाँ वर्षको अवसरमा प्रदान गरिएको छ। प्रश्न नम्बर 6, विश्व ब्याङ्कले सन् 2022 अप्रिल 13 मा प्रकाशित गरेको प्रतिवेदन अनुसार सन् 2022 मा नेपालको आर्थिक वृद्धि दर कति हुने जनाएको छ? 3.7%। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर सुस्त तर क्रमिक सुधार हुने विश्व ब्याङ्कले उल्लेख गरेको छ। कोरोना विरुद्धको खोप दर उच्च रहेको र सेवा क्षेत्रको पुनरुत्थानका कारण आर्थिक वृद्धि दरमा सुधार आउने तर रुस युक्रेन युद्धका कारण बाह्य परिस्थिति प्रतिकूल रहँदा आर्थिक वृद्धि दर सुस्त रहने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.1% र सन् 2024 मा 5.8% हुने अनुमान गरिएको छ। अब प्रश्न नम्बर 7, 2078 को असार साउनमा आएको बाढीले क्षति पुर्याएको मेलम्चीको खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा पुनः पानी पठाउने कहिलेदेखि थालियो? विक्रम सम्वत 2078 को चैत्र 29 गतेबाट। असारको 1 र श्रावण 17 गते सिन्धुपाल्चोकको मेलम्ची खोलामा आएको बाढीले आयोजनामा क्षति पुर्याएपछि आयोजनाबाट पानी सञ्चालन पूर्ण रूपमा बन्द भएको थियो। क्षतिग्रस्त आयोजनाको सफाई तथा मर्मत सम्पन्न भई पुनः सञ्चालन गर्न थालिएको छ। अब प्रश्न नम्बर 8, तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2078 को चैत्र 28 देखि 29 गतेसम्म। प्रश्न नम्बर 9, सन् 2022 मा सम्पन्न त्रिदेशीय T20 cricket प्रतियोगिता उपाधि कसले जित्यो? नेपालले। यस प्रतियोगितामा नेपाल, मलेसिया र पपुवा न्युगिनी गरी 3 राष्ट्रको सहभागिता रहेको थियो। कृतिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा चैत्र 21 मा नेपालले पपुवा न्युगिनीलाई 50 रनले हराउँदै त्रिकोणात्मक सिरिजको ट्रफी हात पारेको हो। गत वैशाखमा नेपालले त्रिवी मैदानमै T20 उपाधि जितेको थियो। घरेलु मैदानमा नेपालले लगातार दोस्रो पटक T20 उपाधि हात पारेको हो। प्रतियोगितामा तेस्रो टोलीका रूपमा मलेसिया रह्यो। लीग चरणमा नेपालले चारै खेलमा जित निकालेर फाइनल स्थान सुरक्षित गरेको थियो। पपुवा न्युगिनी र मलेसियाले समूह चरणमा 2 अङ्क मात्र बटुलेका थिए। रन रेटका आधारमा पपुवा न्युगिनीले उपाधि भिडन्तमा नेपाल विरुद्धको भेट पक्का गरेको थियो। अब प्रश्न नम्बर 10, सार्वजनिक स्थलमा धुम्रपान प्रतिबन्ध गर्ने विश्वको पहिलो मुलुक कुन हो? भुटान। भुटानले सन् 2005 को फेब्रुअरी 22 मा उक्त घोषणा गरेको थियो। प्रश्न नम्बर 11, नेपालको वाटरलू भनेर कुन पर्वलाई चिनिन्छ? अलौ पर्वलाई। अब प्रश्न नम्बर 12, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था रहेको छ? एक सदनात्मक। यो नेपालको संविधान 2072 अनुसारको व्यवस्था हो। अब प्रश्न नम्बर 13, सन् 2022 अप्रिलमा पाकिस्तानको प्रधानमन्त्रीमा चुनिने राजनीतिज्ञ को हुन्? शहबाज शरीफ। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ पाकिस्तान मुस्लिम लीग नवाज PMLN का अध्यक्ष शहबाज अप्रिल 11 मा त्यहाँको नयाँ प्रधानमन्त्री चुनिएका छन्। प्रधानमन्त्री इमरान खान अविश्वासको प्रस्तावबाट पदमुक्त भएपछि बसेको पाकिस्तानको संसद बैठकले शहबाजलाई प्रधानमन्त्री चुनेको थियो। पाकिस्तानको संसदलाई पार्लियामेन्ट अफ पाकिस्तान पनि भनिन्छ। खान अविश्वासको प्रस्तावबाट हट्ने पहिलो पाकिस्तानी प्रधानमन्त्री बनेका छन्। आफू विरुद्धको अविश्वासको प्रस्ताव रोक्न निवर्तमान प्रधानमन्त्री खानले संसद भंग गरेका तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि अप्रिल 8 मा अविश्वासको प्रस्तावमाथि मतदान भएको थियो। अब प्रश्न नम्बर 14, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 को असोज 2 गतेदेखि। प्रश्न नम्बर 15, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा भन्ने बुझिन्छ। प्रश्न नम्बर 16, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 9 देखि कक्षा 12 सम्म वा सो सरहको शिक्षा। सो ऐन अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पूरा भएका बाल बालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको बाल बालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा हो। त्यस्तै विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, अपाङ्ग भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा हो। प्रश्न नम्बर 17, उपरदाङगढी कुन जिल्लामा पर्दछ? चितवन जिल्लामा। प्रश्न नम्बर 18, मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। प्रश्न नम्बर 19, नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात कहिलेबाट भएको हो? सन् 58मा लेबननबाट। नेपाली सेनाका 5 अब्जर्भरबाट सुरु भएको मिसनमा हालसम्म 1,40,202 सुरक्षाकर्मी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी विभिन्न द्वन्द्वग्रस्त मुलुकमा खटिसकेका छन्। शान्ति स्थापनार्थ द्वन्द्वग्रस्त मुलुकमा खटिएको 64 वर्ष यता 85 नेपाली सुरक्षाकर्मीले ज्यान गुमाएका छन्। हालसम्म द्वन्द्वग्रस्त मुलुकका 43वटा मिसनमा नेपाली सुरक्षाकर्मी खटिसकेका छन्। हाल शान्ति स्थापनार्थ विभिन्न 11वटा द्वन्द्वग्रस्त मुलुकमा खटिने नेपाली सुरक्षाकर्मीको संख्या 5536 रहेको छ। शान्ति स्थापनार्थ सुरक्षाकर्मी सैनिक खटाउने विभिन्न 120 मुलुकमा नेपाल दोस्रो स्थानमा रहेको छ। सुरक्षाकर्मी खटाउने मुलुकमध्ये सबैभन्दा अगाडि बंगलादेश रहेको छ। हाल विभिन्न द्वन्द्वग्रस्त मुलुकमा बंगलादेशका 6447 सैनिक परिचालित रहेका छन्। नेपालपछि सबैभन्दा धेरै सैनिक खटाउने राष्ट्र भारत हो। भारतका 5481 सैनिकहरू खटिएका छन्। त्यस्तै रुवान्डाको 5263 जना, इथियोपियाका 4853 लगायतका देशहरू रहेका छन्। प्रश्न नम्बर 20, विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन, अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? इटलीबाट। प्रश्न नम्बर 21, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दासलाई। प्रश्न नम्बर 22, विश्व स्काउट एसिया प्रशान्त क्षेत्रद्वारा प्रदान गरिएको मेधावी योगदान पदकबाट कसलाई सम्मान गरियो? पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई। नेपाल स्काउटका पूर्व संरक्षक समेत रहनुभएका ओलीलाई मेधावी योगदान पदकले सम्मान गरिएको थियो। सन् 1907मा बेलायतमा स्थापना भएको स्काउट 45 वर्षपछि सन् 1952मा नेपालमा स्थापना भएको हो। प्रश्न नम्बर 23, सात पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ? इटलीको रोमलाई। प्रश्न नम्बर 24, स्टाफ इफेक्ट भन्नेको के हो? एन्टिबायोटिकको विकल्पका रूपमा वैज्ञानिकद्वारा विकास गरिएको नयाँ औषधि। प्रश्न नम्बर 25, पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? उरुग्वेमा। पहिलो विश्वकप फुटबल प्रतियोगिता सन् 1930मा भएको थियो। सो प्रतियोगितामा 13 राष्ट्रको सहभागिता रहेको थियो। फिफा विश्वकपमा सहभागी राष्ट्र सन् 1982मा 24 तथा सन् 1998मा 32 पुर्याइएको थियो। सन् 2026को वर्ल्ड कपमा सहभागी हुने राष्ट्रको संख्या 48 हुने जनाइएको छ। त्यस्तै सन् 2022को विश्वकप कतारमा र सन् 2026को विश्वकप युनाइटेड स्टेट्स, मेक्सिको र क्यानाडामा हुने जनाइएको छ। प्रश्न नम्बर 26, EPG को पूरा रूप के हो? Eminent person group. प्रश्न नम्बर 27, चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन सम्बन्धी 20 वर्षे गुरु योजना कहिले पारित भएको हो? विक्रम सम्वत 2074 को जेठ 4 गते। प्रश्न नम्बर 28, युरोपेली संघ दिवस कहिले मनाइन्छ? मे को 9 तारिकमा। प्रश्न नम्बर 29, विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास। र प्रश्न नम्बर 30 मा छ, गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 को मंसिर 5 गते। हत्या, हिंसा, चोरी, व्यभिचार र मद्यपान नगरेमा पञ्चशील पालना गरेको मानिन्छ। प्रस्तुतकर्ता टंक केसी भन्दै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।